जनता त रविको पक्षमा छन्, रविकै विरोध गगनले गरेपछि झन् समर्थक बढ्यो नि त रविको, फाइदा रविलाई भएको छ। रविको कैलाश सिरुवाले केही पनि बिगार्न सक्दैन। रविसँग जो टक्रायो नि अहिले त्यो सकिन्छ। रवि लामिछानेसँग अहिले जो टक्रायो त्यो सकिन्छ, किनभने जनताको साथ छ नि त रविलाई। प्रचण्डले यिनलाई समात्ने भयो, प्रचण्ड सरकारले समात्यो नि त। प्रचण्डलाई त जेल जाँदा जाँदा यिनले रवि र प्रचण्डलाई चुनौती दिएको थियो नि त। यहाँ ध्यान दिनुहोस् है, कैलाश सिरोयाको प्रमाणसहितको डार्क फाइल सिधा कुराले सार्वजनिक गर्यो, तर कैलाश सिरोयाको नाम मुछिने भएपछि कैलाश सिरोयासँग चाहिँ समग्र भ्रष्टाचारी नेताहरूको डार्क फाइल छ। यी सबैलाई यिनीहरूले यो देशलाई जुन जर्जर अवस्थामा पुऱ्याएको छ नि, हाम्रो कानुन आयो भने त हामी मृत्युदण्डसम्म लान्छौँ। यो डार्क फाइल आतङ्कले कैलाश सिरोयालाई छोड्न बाध्य भए प्रचण्ड, केपी ओली। यहाँ आवरणमा काङ्ग्रेसले आन्दोलन गरेको देखियो भन्दाखेरि प्रचण्ड आफैले पनि ल है बोल्नु पर्यो है, नभए त यसले सबैलाई सकाउँछ भनेर साइजमा ल्याइयो, किनभने मत्ता हात्ती जस्तो यिनीहरू मातिसकेका थिए। प्रधानमन्त्रीलाई पार्टी दललाई कसैलाई नटेर्ने हिसाबले अगाडि बढिसकेका थिए। कैलाश सिरोयाको रवैया त त्योभन्दा माथि भइसकेको थियो। अब लोकतन्त्र गणतन्त्र नै मैले ल्याएँ भनेको थिएँ, उनले काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई जस दिएका छैनन्। अनि त्यो हट त हुँदा पनि त्यो प्रचण्डलाई भित्र त दुख्यो होला नि त, केपी ओलीलाई दुख्यो होला। आन्दोलन गर्ने नेपाली जनता, नेतृत्व गर्ने राजनीतिक दल र पार्टी, अनि लोकतन्त्र मैले ल्याएँ, तपाईँको राजा मैले फालेँ भनेपछि तिनलाई त्यो हट पनि भएको। रविसँगको सङ्घर्षले कान्तिपुर र कैलाश सिरुवाले लिगली धेरै ठुलो क्षति बेहोर्यो। कान्तिपुर टेलिभिजन नेपाली जनताले हेर्न छोड्यो, कैलाश सिरुवा आफै ठेगान लागिसक्यो। यहाँबाट साँढेबाट गएको थियो, उताबाट आउँदाखेरि नाटक भयो भने व्हिलचेयरमा बस्नु पर्यो। यसलाई नि मैले भने पानी मुनि गएर पनि छोड्नु हुँदैन। यसका सबै हरेक अपराध सहकारी ठगी प्रकरणमा काङ्ग्रेसले नै तपाईँको यसमा छानबिन हुन दिँदैन। यो नाटक हो रविलाई। सहकारी ठगी प्रकरणमा तपाईँको सबैभन्दा बढी रवि लामिछाने वा माओवादी भन्दा 2 गुणा बढी काङ्ग्रेसी नेताहरू र काङ्ग्रेससँग आबद्ध सहकारी अध्यक्षहरू छन्। 1 खरबभन्दा बढी अपचलनको मुद्दाहरू परिरहेछ। जीवी राई पनि त पहिले काङ्ग्रेस रहेछन् नि, राजसभा खोलेपछि अनि राजसभातिर उनी ढल्केका रहेछन्, बुझ्नुभयो नि। जीवी राई स्वयं पहिले काङ्ग्रेस रहेछन् अनि रामहरि खतिवडाको त बेस्ट फ्रेन्ड रहेछन्। यिनीहरूको नाटक हेर त, यिनीहरूको कोरा हानेर यिनीहरूलाई तलाएर के हो भन भनेर ठोक्नु पर्ने यिनीहरूलाई
ए जीबी राईलाई बाहिर भगाउनु भनेको काङ्ग्रेस हो त्यसो भए।
हुनसक्छ नि। प्रचण्ड सरकारमै अघिल्लो गृहमन्त्रीले नै भगाएको भनेर त रविजीले पनि बोलेका छन् नि, तर काङ्ग्रेसले बोल्यो भने काङ्ग्रेसै फस्छ क्या। यो एउटा सिर्फ रवि लामिछानेले काङ्ग्रेसको प्रस्ताव नमानेको हुनाले इगोको रूपमा रवि रवि भने हो। यसले फाइदा रविलाई भयो, काङ्ग्रेस डुब्यो क्या यसले। यो चाहिँ मूर्ख गगन थापाजीहरूले बुझेन, बुझ्नुभयो नि।
ए यसले फाइदा रविलाई भयो कसरी?
केपी ओली र प्रचण्डले समर्थन गरेर रवि लामिछानेको उचाइ बढ्छ कि घट्छ? गगन थापा जस्तो अप्रिय पात्रले विरोध गरे भने त्यो रवि लामिछानेको उचाइ घट्छ कि बढ्छ?
बढ्छ नि, किन?
अनि प्रचण्ड सर्वाधिक आलोचक, केपी ओली सर्वाधिक आलोचक, उसले समर्थन गर्ने बित्तिकै रविको हाइट घट्ने हो। अनि यतातिर काङ्ग्रेसमा अहिले एमसिसी काण्ड, बाख्राको कुरा, यो रविसँगको टसलले बदनाम, जनताको नजरमा बदनाम देखिन्छ नि त। यो डार्क फाइल आतङ्क हो। कैलाश सिरोयाको नागरिकता प्रकरणभन्दा पहिले उनको डार्क फाइल भन्ने एउटा 400वटा फाइल रफादफा गर्ने केसमा प्रमुख पात्रको रूपमा उनको नाम मुछेको थियो। त्यो पात्रले आज पनि दावा गर्दैछन्, त्यहाँ कैलाश सिरोया थिए, त्यहाँ तपाईँको रामेश्वर थापा थिए, त्यहाँ तपाईँको पूर्व बालबाला न्यायाधीश लगायतको 12 जना थिए। यिनीहरूले यो बार्गेनिङ गर्दै गर्दाखेरि अडियो हो, ओरिजिनल हो, यसको ओरिजिनल चेक जाँच गर्नुहोस्, गलत हो भने म जेल जान्छु भन्दैछन्। यो डार्क फाइल आतङ्कले राजकुमार तिमल सिन्हाले स्टिङ अपरेसन गरेको डार्क फाइलले चाहिँ कैलाश सिरुवा आतङ्कित भए, रामेश्वर थापा जुन तपाईँको अन्नपूर्ण ऊ आतङ्कित भए, केही न्यायाधीश प्रधान न्यायाधीशहरू त्यहाँ सम्बन्धितहरू आतङ्कित भए र सङ्घर्ष जारी रहन्छ जीवन बाँचुन्जेल। यदि हामी सत्ता र शक्तिमा पुग्यो भने पानी मुनि गएर पनि छोड्दैनौँ भने यी सबैलाई दलभन्दा बढी प्रभावकारी रूपले पैसा कमाउँदै असुल्दै नभए पत्रिकामा छापिदिन्छु भन्दै अटेर गरेर त यिनले कैलाश सिरुवालाई नै यो प्रधान न्यायाधीशको कुर्सीमा राख्दै हुन्छ भने होइन भने उसको आदेश पालना गर्नुपर्ने रहेछ क्या त्यहाँ। अहिले डार्क फाइल सार्वजनिक गर्ने विचार त्यो राजकुमार तिमल सिन्हा, त्यो कैलाश सिरुवा समातिए भने उनले कमिसन लिएको र दिएको, कमिसन नलिएको, भागभन्डा नदिएको त कसैलाई पनि रहेनछ क्या। राजकुमार तिमल सिन्हा एन्ड कम्पनीले डार्क फाइल कैलाश सिरुवा र यी माफिया विरुद्ध गरेका थिए, तर कैलाश सिरुवासँग अलरेडी वर्तमान र पूर्व प्रधानमन्त्री मन्त्रीहरूको डार्क फाइल सुरक्षित रहेछ।
ए त्यही भएर सबै
सुन्नुहोस्, यिनीहरूलाई 200% सन्दीप लामिछानेलाई नेपाल क्रिकेट एसोसिएसन क्यानले नै इन्ट्रेस्ट नदेखाएको हो।
मान्छेले यहाँ अमेरिकालाई गाली गरिरहेको छन्।
होइन, अमेरिकालाई गाली गर्नेहरू म उनीहरूसँग सहमत छैन र यो आन्दोलन गरिराख्दाखेरि मैले ज्ञानजीलाई फोन गरेको थिएँ। तपाईँ 19औँ 20औँ तहको कूटनीतिक नेपालको डिप्लोमेट, तपाईँ विशिष्ट श्रेणीको म गनिन्छ, तपाईँले त कूटनीतिक पहल गर्ने नि, सिधै अमेरिकन एम्बेसडरलाई फोन हान्ने वा आइसिसीमा तपाईँले सम्पर्क गर्ने वा क्यानलाई दबाब दिने वा खेलकुद मन्त्रालयलाई दबाब दिने, तपाईँले यो आन्दोलन गर्न सुहाउँदैन ज्ञानजी, यसमा चाहिँ यसले तपाईँको राजनीति हाइट गिराउँछ भनेर मैले उहाँलाई बिहानै फोन गरेको थिएँ। ए अँ सोचुला भने, तर उनको आन्दोलनले अहिले उनको कति ट्रोल भन्नेछ नि। आखिर त्यो आन्दोलनले त अमेरिकालाई प्रभाव पर्नेवाला छैन। युद्ध लडेर अमेरिकालाई जित्न सक्छ त विश्वमा कसैले? अनि नेपालीहरू के भेडो भएको यो होइन? बाइडेनको पुतला जलाएर सन्दीपले भिसा पाउँछ त? अनि के कज हो भनेर त्यहाँ बुझ्न पो जानु पर्यो, डिप्लोमेसी पो अप्नाउनु पर्यो त, होइन?
नेपाली जनता मात्रै होइन, नेता पनि भेडा छन्।
अनि मैले त सुन्नमा आएको इमेल मार्फत क्यान वा यसका विशिष्ट पदाधिकारीहरूले कुनै पनि हालतमा सन्दीपलाई भिसा नदिनु भनेर चिठी के अरे मेल गरेको छ। अझ गौशाला 26बाट मेल गएको छ, अझ तपाईँको माइती नेपालबाट मेल गएको हुनुपर्छ। जान्छ नि त उनीहरू त, अहिले पनि अब सर्वोच्च जाने कुरा छ होइन, मुद्दा हारे पनि। अनि पारस त तपाईँलाई म पारसको यथार्थ भनिदिन्छु। पारस खड्का त्यतिखेरसम्म वाहवाही थिए जबसम्म सन्दीप लामिछाने क्रिकेटमा आएको थिएन। जहिलेबाट सन्दीप लामिछाने क्रिकेटमा आयो, पारस खड्काको नामै लिन छोडे नेपाली जनताले, सन्दीप सन्दीप हुन थाल्यो। किनभने आएको 6 महिनापछि उनी आइपिएल खेल्न गइहाले, त्यसपछि विश्वको सबै टप लिगहरू खेल्न थाले। नेपाल विश्वमै 100 विकेट सबभन्दा तीव्र गतिमा लिने भए र विश्वमा चिनिएको नेपाली एउटा मात्रै प्लेयर सन्दीप लामिछाने भए,
नेपालमा क्रिकेट भन्दा को भन्दा सन्दीप भयो
सन्दीप भए। क्रिकेटको पर्यायवाची नै सन्दीप भयो।
नेपालको लागि हो।
अनि यसमा त तत्कालीन अवस्थामा क्रिकेटको पर्यायवाची पारस थिए, पारस सबैले बिर्से, उसलाई जलन भयो। उसले सन्दीपलाई प्रमोट गर्नुको साटो उसले त्यहाँ प्ले गरेको जस्तो लाग्छ मलाई।
तर पारस खड्काले चाहिँ जसले मेरो विरुद्धमा बोल्छ उनीहरूलाई सिद्धाइदिन्छु भनेको छन्।
सुन्नुहोस् न यसको रोल सुन्नु,
हेर्नुहोस्, सन्दीपको नाम जोडेर जसले मेरो विरुद्धमा बोल्छ उनीहरूलाई सिद्धाइदिन्छु भनेको अवस्था छ।
कसले के भनेर सकाउने रे?
उहाँले मुद्दा हाल्ने, यो गर्ने, त्यो गर्ने।
होइन, अनि पहल गरेको भने उसले लेटर देखाउनु पऱ्यो नि त। उनको एउटा मिडियामा देखिएको थियो के उनको साँठगाँठहरू तपाईँको राम्रो दोस्ती गगनजीहरूसँग सुनिन्छ। अनि यो टिमले अहिले पनि सन्दीपलाई बलात्कारी नै भन्छ क्या, बुझ्नुभयो नि?
ए
त्यस कारणले यो टिमले के आधारमा गर्छ पारसले त्यो भनेको? यिनीहरूलाई त कोर्रा हानेर ठोक्नु पर्ने हो। तपाईँ एउटा कुरो के नबुझेको, क्लोज क्याम्पमा बसेको क्याप्टनलाई कुनै केटीले इसारा गरी भने होइन, क्लोज क्याम्प छ, पर्सि नेपालको टिम विदेश आएछ कि क्रिकेट खेल्नलाई, क्लोज क्याम्पमा छ, उसले मलाई एक घन्टालाई फुर्सद चाहियो हजुर भन्यो, म्यानेजरलाई भन्यो होला, पारस थियो होला, पारसलाई भन्यो होला, अब पारस नभए टिम म्यानेजरलाई भन्यो होइन, ल हुन्छ भनेर सजिलै पठाइदिएछ। त्यहाँ नजाने वा कुनै प्रतिवाद गरेको भने त्यो कुराहरू सार्वजनिक भएको हुनुपर्छ। क्लोज क्याम्पबाट पठाउनेलाई खोइ कारवाही भएको? नेपालको क्रिकेट क्याप्टेन जो 20-21 वर्षको छ ऊ बरालिन सक्छ क्या जवानीको जोसमा, तर टिम म्यानेजर त अलिकति परिपक्व हुन्छ नि त, म्याचर्ड हुन्छ नि त। अनि उसकै प्लानमा उसले नै इन्करेज गरेर जा भनेको जस्तो देखिन्छ क्या। त्यहाँ गएको छ, नगरकोट घुमेर आएको छ, बेलुका यतिखेर तपाईँको 6-7 बजे नगरकोटबाट फर्केको छ, 6, 7, 8 बज्यो। क्रिकेट टिमको क्याप्टेन क्लोज क्याम्पमा राति फर्केन, कहाँ गयो भनेर कसैले खोजनीति गरेको छैन, कसैले कसैलाई फोन गरेर खोजनीति गरेको भिडियो वा अडियो वा कुनै फोन सार्वजनिक भएको छैन। भनेको अर्थ सोची सम्झी प्लानमा फसाएर त्यही कुरालाई इस्यु बनाएर उसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बदनाम बनाएर आज अमेरिका नजानलाई एउटा गेम खेलेको हेर्नुहोस्। 200% सत्य यही हो, 200%।
भनेको
र पारस सन्किनुको मतलब के हो त? उसलाई इगो थियो अनि सन्क्या हो। पहल गर्छु भनेर मैले एउटा समाचार हेरेको थिएँ, खुसी लागेको थियो मलाई, मैले सेयर पनि गरेको थिएँ। तर पहल चाहिँ होइन क्या, भित्रभित्रै सन्दीप लामिछानेलाई प्लेइङ सेटको 15जना प्लेयरमा उसको नाम किन नपठाएको सञ्जीवको क्यानले? जुन बेला तपाईँको आइसिसीले नाम माग्छ नि त्यो दिनसम्म 14जना मात्रै पठाएर नाटक गरेको मान्छे चाहिँ 15जना खेलाडी पठाइसकेको छ क्या, खेलाडी 15जना पहिले पठाइसकेको छ। अनि यहाँ नाम दिने बेला 14जना दिएको छ, कहीँ सन्दीपको भिसा लागिहाल्यो भने चाहिँ पठाउनै पर्छ, किनभने फेरि सबै आन्दोलित छ, त्यत्र हजारौँ जनता सडकमा उत्रेका छन्। अनि दुई दुईचोटि अब गयो। अमेरिकाले त तपाईँको रेड कर्नर नोटिस भएका अनि यस्ता खालको ब्लेम लागेकाहरू जस्तो सुकै डिप्लोमेट भए पनि दिँदैन। नरेन्द्र मोदीलाई पनि भिसा दिएको थिएन, किनभने गुजरात काण्डमा, गुजरात हिंसा काण्डमा नरेन्द्र मोदीको नाम मुछिएको थियो, उनी मुख्यमन्त्री हुँदा पनि मुख्यमन्त्रीलाई पनि भिसा दिएको थिएन अमेरिकाले। त्यो उसको देशको मामला हो। आन्दोलन गरेर अमेरिकालाई, नेपालमा आन्दोलन गरेर अमेरिकालाई थर्काउँछ बेवकुफहरू। म कुनै पनि हालतमा अमेरिकाको सपोर्ट होइन भने म नेपालको सपोर्टर हो। नेपालले नेपालको पक्षमा बोल्नुपर्छ, भारतको विरोध गरेर म वीर हुन्न नि। नेपाली शासकले भारतको इसारामा किन काम गरोस् भनेर नेपाली शासकलाई हामीले ठोक्नुपर्ने हो क्या। हामीले प्रचण्डलाई दबाब दिन सक्नु पर्थ्यो, हामीले खेलकुद मन्त्रीलाई दबाब दिन सक्नु पर्थ्यो, क्रिकेट एसोसिएसन क्यानका प्रमुखलाई, सदस्य सचिवलाई हामीले दबाब दिन सक्नु पर्थ्यो। त्यो त हामीले ध्यानै दिएनौँ। हामी जान्ने भन्यौँ, ए प्ले कार्ड बोक्यो, जिन्दाबाद मुर्दाबाद, गो ब्याक अमेरिका।
यो कुराले तपाईँको बौद्धिक स्तरता देखाउँछ, बुझ्नुभयो नि। यताबाट पहलै गरेको छैन उसलाई भिसाको लागि, कस्तो कुरा गर्नुहुन्छ। नेपाल राष्ट्रले क्रिकेट एसोसिएसन क्यानले आइसिसीलाई र अमेरिकालाई त्यो अनुरोध गरेको उसले नाइ भन्न सक्छ? यो मेरो देशको सबैभन्दा प्रमुख प्लेयर हो, म वर्ल्ड कपको कतिवटा 14वटा कतिवटा टिममध्ये म एउटा सदस्य हो। हामी यसको विजेता भएर दर्जनौँ राष्ट्रलाई जितेर हामी छनौट भएर आएको हो। हाम्रो प्रमुख प्लेयरलाई भिसा दिनु भएन भने हामी खेल्न जान सक्दैनौँ, हामी बाँकी टिमलाई फिर्ता बोलाउँछौँ भनेर नेपाल सरकारले अडान लिएको भए नेपाल क्रिकेट एसोसिएसन क्यानले आइसिसीले रिक्वेस्ट गरेर सन्दीपको भिसा आउँथ्यो।
जस्तो मनोज सर, यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको हामीले थोरै चर्चा अगाडि गऱ्यौँ।
हजुर,
बालेन शाहले यति बेला एक्लै बसेर सिङ्गो प्रशासन, सिङ्गो देशलाई नै या भनौँ सिंहदरबारलाई नै भनौँ, एक्लै बसेर चुनौती दिइरहेको अवस्था छ, सङ्घीय सरकारलाई चुनौती दिइरहेको अवस्था छ।
सङ्घीय सरकारलाई
उहाँ विरुद्ध वडा अध्यक्षहरू पनि लागेका छन्, उहाँ विरुद्ध पूर्व प्रधानमन्त्रीहरू पनि लागेका छन्, उहाँ विरुद्ध नेताहरू पनि लागेका छन्, थुप्रो व्यक्तिहरू लागेका छन्, तर उहाँको केही पनि खुलित भएको छैन। ठ्याक्क भन्नुपर्दा बालेन शाहले पछिल्लो समय जुन गरिरहेको काम, सडकमा धेरै धुलो भयो, धेरै फोहोर भयो, सहयोग गर्नुहोस् भनेर सडक विभागसँग सडक सहयोग माग्दा सहयोग नगरेको र सडक विभाग अगाडि ल्याएर धुलो फालिदिएको, यी सबै अवस्थाहरू जति पनि घटनाक्रमहरू छन् यी सबलाई कसरी हेर्नु भएको छ यहाँले?
होइन, उनले जे गर्न सक्थे त्यो गरे बालेन शाहले। यदि मेरो बसमा हुन्थ्यो भने नि यस्ता अटेर गर्ने, यस्ता केही कुरा नमान्ने, अनि यो काठमाडौँ सहरलाई विश्वको सबभन्दा प्रदूषित सहर बनाउने यो व्यवस्था छ नि, यो यातायात विभाग, बुझ्नु नि, यातायात मन्त्रालय, यो चलाउने शासकलाई नै गएर पुर्दिन्थ्यो त्यो फोहोरले। मैले म भएको भए चाहिँ बालेनले आफ्नो सिस्टममा बसेर काम गरे, चलाएर देखाओस् न बालेनलाई।
ए तर
यातायात मन्त्रालय कसको?
सडक विभागले चेतावनी
यातायात मन्त्री को हो? रघुवीर महासेठ हो।
हो,
रघुवीर महासेठ कुन पार्टीको नेता?
एमाले
एमाले हो।
हो।
तपाईँले यो वडाध्यक्षले आज जुन चुनौती दियो नि, 22 नम्बर वडाध्यक्ष नेकपा एमाले, केपी ओली नेकपा एमाले, अनि यो ठेक्का लिएको देशको लागि राम्रो काम गर्नेलाई एमाले जाइ लाग्ने ठेक्का लिएको यिनीहरू कहाँबाट यो तागत बल आइरहेछ? हँ, अरे यार, बालेन चलाएर महेश बस्नेत चुनाव हारे, सुन्नुहोस्, आज भित्तामा पुगे सके लुकी लुकी हिँड्नु परेछ। बालेन चलाएर यहाँ मयु भने महिषासुरहरू हारे, बालेन चलाएर व्यवस्थै ढल्ने अवस्था पुगिरहेको छ, बुझ्नुभयो नि, जनता जागेर। अनि बालेन अझै चलाएर एमाले फेरि सत्ता र शक्तिको उन्मादमा मातेर वडा अध्यक्ष प्रयोग गरेर बालेन विरुद्ध चर्को स्वरले गरेर उनीहरूले नै भिडियो सार्वजनिक गराएर छ नि। मैले देख्दा
जस्तो बालेन शाहले भन्नुभएको छ कि प्रतिशोध लिने भए, गाली गर्ने भए चाहिँ जो विकास विरोधी छन् उनीहरूलाई गर न, मलाई काम गर्न देऊ।
होइन, बालेनको त्यो चाहिँ कुटनीति जवाफ हो।
हिजो
सुन्नुहोस्, बालेनको त्यो कुटनीतिक जवाब, उसको टिम यस्तो राम्रो छ नि, त्यो टिमले यिनीहरूलाई हर क्षेत्रबाट मात दिन्छ क्या, पराजित गर्छ। र बालेनसँग टक्राएर एमाले पनि पराजितै भएको छ, काङ्ग्रेस पनि पराजितै भएको छ, माओवादी पनि पराजितै भएको छ। उनले तपाईँको सिंहदरबारमा गएर फोहोर जम्मा गरिदिन्छु, नेपालका सबै राजनीतिक दल र नेतालाई सिसडोलमा डम्प गर्नुपर्छ भनेर भने सुन्नु भएन? हो, त्यो चाहिँ गर्नुपर्छ बालेनले। यो त अहिले सबैबाट बोल्न थालेका हुन्, बुझ्नुभयो नि। कति मयौ भन्ने मानवाधिकारवादीहरू बुद्धिजीवीहरू भन्छन् बालेनले यो ज्यादा गर्यो, यो केही देश लुटेर बर्बाद बनाइसक्यो यार। यो काठमाडौँ उपत्यकाको जनता, नेपालको आधा जनसङ्ख्या यहाँ रनिङ हुन्छ हेर्नुहोस्। यहाँ जनता हिँड्दाखेरि तपाईँको 1 किलोमिटर हिँड्दा 2 किलो धुलो खाने अवस्था छ। अनि वाक्क भएर बालेन जस्तो विकासप्रेमी मेयरले त त्यति नगरेर के गर्छ त? त्योभन्दा अगाडि तगेदा नगरेको भए, त्योभन्दा अगाडि लेटर नलेखेको भए, त्योभन्दा अगाडि यो चाँडो समाधान गर नभनेको भए यिनीहरूले त्यो खालको एउटा आवाज दिन सुहाउँछ। अनि यो कहाँ यो भ्रष्टाचारी यो रघुवीर महासेठहरू यिनीहरूले चुनौती दिन्छ, यिनीहरूको तागत छ भने। मलाई यो मानेमा म बालेनसँग किन खुसी हुन्छु भने एउटा काठमाडौँ महानगरको मेयर त हो नि, योभन्दा धेरै माथिल्लो स्तरमा छ नि त रवि लामिछाने। तर ऊ कार्यकारी प्रमुख हुँदाखेरि उसले अखा रूपले क्या आफूलाई जनतासँग उभाएर, जनता मसँग छन् भन्ने विश्वास दिलाएर सिङ्गो सङ्घीय सरकारलाई चुनौती दिएछन्। उनले थोरै एउटा यातायात मन्त्रालयलाई मात्रै चुनौती दिए र एमाले मात्रै दिए हो र होइन। अनि यिनीहरूको पछिल्लो अवस्था हेर्नु न, गिरिबन्धु टी स्टेट पनि हाले, राज्यको सवाल हो नि। मेयरको साथसाथै बालेन शाह नेपालको नागरिक पनि हुन् क्या, देशभरिको अवस्थामा बोल्ने उनलाई अधिकार छ।
उनले देशभरिका अति पीडित बिरामीलाई उपचार गर्छन् भने देशभरि भएका ठुलो भ्रष्टाचार विरुद्ध उनी बोल्दैनन्। अनि एमाले बौलाउँछ, केपी ओली बौलाउँछ। यो मर्ने बेलामा हरियो काँक्रो यिनीहरूको। हामी छौँ बालेनसँग, हामी छौँ, छोरो देखा, छोरो देखा, मर्न मार्न आउँछौँ हामी भने त
ए बालेनलाई छोएको खण्डमा मर्न मार्न तयार हुनुहुन्छ।
म मात्रै 3 करोड नेपाली जनता जुरुको उठ्छन्, एकजना विपक्षमा हुँदैन बालेनको। के कुरा गरेको तपाईँले?
तिनै पार्टीका भनिएकाहरू पनि बालेनकै पक्षमा आउँछन्।
उपाय छैन नआइकन। मर्नलाई किन अर्कोतिर बस्छ 10-20 जना उभिन? जनता एकातिर भइसक्यो त ठोकेर सिधै हाल्छन् नि। हो, त्यस कारणले टक्राउ, तिमी कमजोरी भएको रवि लामिछानेलाई प्रयोग गर, रवि लामिछानेलाई प्रयोग गर, होइन, मन्त्री बनाऊ, काम गर्न नदेऊ, जालझेल गर, होइन। रवि लामिछानेलाई अप्ठ्यारोमा पारिसक्यो, यिनीहरूले बालेनलाई अप्ठ्यारोमा कोही कतै पार्न सकेका छैनन् कि, बुझ्नुभयो नि? किनकि उसले कहीँ पनि गल्ती हुने उसलाई छुट छैन र गल्ती गरेको पनि छैन।
जस्तो अहिलेको अवस्थामा चाहिँ नेपाली जनताले जुन वास्तविक जो पार्टीवादमा हाबी नभएका जनताहरू, जो स्वतन्त्र छन् नागरिक, सर्वम सत्ता सम्पन्न नागरिकहरूले चाहिँ नेपालमा कुनै पनि एउटा लिडरलाई मान्छ भने स्थानीय तहको भए पनि त्यो बालेन शाह हो।
निर्विकल्प बालेन शाह। तपाईँ ओपिनियन पोल झिक्नुहोस्, अर्कोतिर जोसुकै राख्नुहोस्, अर्कोतिर 10वटा नेता राख्नुहोस्, 50वटा राख्नुहोस्, 1000 नेता राख्नुहोस्, एकातिर बालेन राख्नुहोस्। अहिलेको अवस्थामा 99% बालेनलाई हाल्छ, 1% उनीहरू बाँडेर लिन्छ।
किन आज यो विकास निर्माण गर्न खोजिरहँदा, काठमाडौँमा यी सडकहरू बनाउन खोजिरहँदा, काठमाडौँमा यो बिग्रेका यी खाल्टाखुल्टीहरू पुर्न खोजिरहँदा, या काठमाडौँलाई सुन्दर पोल्युसन मुक्त बनाउनको लागि सडकमा भएको धुलो यताउति सबै प्लास्टिकहरू पोल्युसनहरू कन्ट्रोल गर्न खोजिरहँदाखेरि चाहिँ यी पार्टीका व्यक्तिहरू नेताहरूले चाहिँ किन देखिन सकेको? र
अनि यिनीहरू देश लुट्न आएकाहरूले देश विकास भएको त कहाँ देखिसक्छ त? कस्तो कुरा गर्नु हो? यिनीहरूको उद्देश्य नै मिसन नै डिस्ट्रोय नेपाल, अनि बेरोजगारको कारखाना खडा गरेर त्यो बेरोजगार विदेशमा बेचेर उसको रेमिटेन्स खाने,
यिनीहरूको मिसन नै त्यो।
मिसनै त्यही त हो नि। 46 साल अगाडि जम्मा जम्मी 6000को हाराहारीमा काम गर्न विदेश गएका थिए नेपालीहरू लिगल रूपमा। आज तपाईँको 80 लाखभन्दा बढी, 1 करोडभन्दा बढी भन्छन् दुर्गा प्रसादले भन्दाखेरि त विदेश काम गर्न गएछन् लिगल रूपले। यहाँका उद्योग कारखाना सबै ध्वस्त कसले बनाएको त? यही काङ्ग्रेस एमाले बनाएको होइन। काङ्ग्रेस एमाले युनियन छिराएर बनायो, बाँकी रहेकोलाई माओवादीले बम उडाएर उद्योग कारखाना ध्वस्त बनायो हो, स्कुलहरू ध्वस्त बनायो, संस्कृत शिक्षा ध्वस्त बनायो, नैतिक शिक्षा ध्वस्त बनायो, यहाँको धर्म मन्दिर देवालयहरू ध्वस्त बनायो।
तर पछुतो हुँदो हो नि अहिले ती बम पड्काउने माओवादीहरूलाई।
पछुतो भएको भए त जनताका जान्थ्यो नि त। पछुतो भएको भए तपाईँको जनताका जान्थ्यो र देश विकास गर्नलाई कुनै एउटा आधार खडा गर्थ्यो, काम गरेर देखाउँथ्यो। सरकार बनाउनलाई 15 मुढा भैँसी लिएर आउँछ, 32 सिटकोले 4-4 चोटि विश्वासमा जितिसक्यो, 90 सिटको हेरेको हेरेको छ उहाँ परेर विपक्षमा छ। पछुतो छैन यिनीहरूलाई। जति ठुलो अपराध त्यति ठुलो खुसी। तपाईँ अहिले जति झगडा गरेको देख्नुभयो भने पनि अहिले हामीले संवाद गरेको एकछिनपछि राति कसैले नदेख्ने गरी कहिले देउवा निवासमा जालान् यी सबै शीर्ष नेता, कहिले ओली निवासमा जालान् सबै शीर्ष नेता, कहिले खुमलटार जालान् वा बालुवाटार जालान्, राति हुसी खाएर आनन्दले हामीले देश बर्बाद बनायो भन्छन् यिनीहरूले। यिनीहरू भनेको त्यही हो। यिनीहरू एउटा जेल जाने वातावरण बन्यो भने यो गयो भने म पनि पर्छु भनेर त्यसलाई बचाउनलाई विपक्षी भए पनि यिनीहरू आफै लागि पर्छन्। जसरी अहिले कैलाश सिरोहीको बचाउमा लागे।
देशको अवस्था बेकरार छ।
तपाईँ यो ग्यारेन्टी के गर्नु भने नि, पछिल्लो अवस्थाको भ्रष्टाचारमा यो तिनटै ठुलो पार्टीका शीर्ष नेता मुछेका छन्। त्यसकारण तपाईँले केपी ओलीलाई थुने पनि प्रचण्ड र देउबा आफै तानिन्छन्, तपाईँ देउबालाई थुने पनि प्रचण्ड र केपी ओली आफै तानिन्छन्, तपाईँ केपी ओलीलाई थुने पनि प्रचण्ड र देउबा आफै तानिन्छन्। यो पूर्वानुमान नै थियो हामीलाई, त्यसैले हामीले खबरदारी सहितको समर्थन गरेका थियौँ। खबरदार नछोड्नुहोस् है, प्रचण्ड केपी ओलीको विश्वास नगर्नुहोस्। यिनले अन्ततोगत सुरुमै तपाईँको संसद भवनमै प्रचण्डलाई पत्रकार मित्रहरूले सोद्धाखेरि उहाँलाई अदालतले छोडिहाल्छ नि, 2-4 दिन बस्नुहुन्छ आउनुहुन्छ त यहाँ प्रेस स्वतन्त्रता कहाँ के भएछ र कति हल्का रूपले ल्याएको थिए भने उनी छुट्ने पूर्वानुमान त्यतिखेरै लगाउन सकिन्थ्यो। केपी ओलीले पनि त्यस्तै खालको अभिव्यक्ति दिएका थिए। यहाँ जिस्टमा मान्छेले कुरा गरिरहेको छैनन्। कैलाश सिरोयाको नागरिकता प्रकरणभन्दा पहिले उनको डार्क फाइल भन्ने एउटा उनको नाम मुछिएको अदालतको 400वटा फाइल रफादफा गर्ने केसमा प्रमुख पात्रको रूपमा उनको नाम मुछेको थियो। त्यो पात्रले आज पनि दावा गर्दैछन्, त्यहाँ कैलाश सिरुवा थिए, त्यहाँ तपाईँको रामेश्वर थापा थिए, त्यहाँ तपाईँको पूर्व बालबाला न्यायाधीश लगायतको 12 जना थिए। यिनीहरूले यो बार्गेनिङ गर्दै गर्दाखेरि अडियो हो, ओरिजिनल हो, यसको ओरिजिनल चेक जाँच गर्नुहोस्, गलत हो भने म जेल जान्छु भन्दैछन्। यो डार्क फाइल आतङ्क हो। यो डार्क फाइल आतङ्कले राजकुमार तिमल सिन्हाले स्टिङ अपरेसन गरेको डार्क फाइलले चाहिँ कैलाश सिरुवा आतङ्कित भए। रामेश्वर थापा जुन तपाईँको अन्नपूर्णको साउ ऊ आतङ्कित भए, केही न्यायाधीश प्रधान न्यायाधीशहरू त्यहाँ सम्बन्धितहरू आतङ्कित भए।
जस्तो तपाईँले पटक
तर सुन्नुहोस् न, मेरो अलिकति सकाइदिउँ। त्यो डार्क फाइल कैलाश सिरुवाको थियो भने कैलाश सिरुवासँग चाहिँ नेपालका हरेक राजनीतिक दलका नेता, पूर्व प्रधानमन्त्री, प्रधान न्यायाधीशहरू लगायतका सबै डिप्लोमेटहरूको डार्क फाइल चाहिँ पहिले कैलाश सिरुवासँग सुरक्षित छ। सुन्नुहोस्, ध्यान दिनुभयो नि तपाईँले ध्यान दिनुभयो यो कुरा? यहाँ ध्यान दिनुहोस् है, कैलाश सिरुवाको प्रमाणसहितको डार्क फाइल सिधा कुराले सार्वजनिक गर्यो, हालाकि उसले हटायो। त्यो सार्वजनिक गर्ने त्यो समाचार स्रोत चाहिँ फेरि राजकुमार तिमल सिन्हा थिए। उनले सिर्फ कैलाश सिरुवाको डार्क फाइल गरेर रामेश्वर थापा लगायतको डार्क फाइल गरे, तर कैलाश सिरुवाको नाम मुछिने भएपछि कैलाश सिरुवासँग चाहिँ समग्र भ्रष्टाचारी नेताहरूको डार्क फाइल छ।
भनेको तपाईँले पटक पटक भन्दै आउनुहोस्, थोरै थोरै तपाईँको प्रसङ्ग भन्दै आउनु भएको छ कि उनी नछुट्दै भन्नुभएको थियो, हाम्रो सिरुवाजी नछुट्दै तपाईँले के भन्नुभएको थियो भने नागरिकता कृत्य प्रकरणमा त उनी छुट्लान् 2-4 दिनमा, तर डार्क फाइलले चाहिँ उनको पिछा छोड्दैन भन्नुभएको थियो।
हजुर, पक्कै पनि हामी छुट्न दिँदैनौँ नि। हामी स्वतन्त्र पत्रकारिता गर्ने, स्वतन्त्र अभियान चलाउने साथीहरूले हामी कहाँ छोड्छौँ र? हामी कैलाश सिरुवा वा रामेश्वर थापा वा 11 भाइ 12 भाइ हो र हामी यो देशका सपुत हौँ, छोरा हौँ, हामी छोड्दैनौँ नि। र सङ्घर्ष जारी रहन्छ जीवन बाँचुन्जेल। यदि हामी सत्ता र शक्तिमा पुग्यो भने पानी मुनि गएर पनि छोड्दैनौँ भने यी सबैलाई यिनीहरूले यो देशलाई जुन जर्जर अवस्थामा पुऱ्याएको छ नि, यसको परिणाम हाम्रो कानुन आयो भने त हामी मृत्युदण्डसम्म लान्छौँ।
ए
सर्वस्व सहित सात पुस्ते कनेक्सन भएको ती तमाम भ्रष्टाचारीहरूको सात पुस्ते सहितको तपाईँको सम्पत्तिहरू छानबिन गरेर त्यो राष्ट्रियकरण गराइन्छ। त्यो हाम्रो कुरा हो। मैले अब फेरि पनि दोहोऱ्याउँछु, यो डार्क फाइल आतङ्कले कैलाश सिरुवालाई छोड्न बाध्य भए प्रचण्ड, केपी ओली, शेरबहादुर देउवाहरू। यहाँ आवरणमा काङ्ग्रेसले आन्दोलन गरेको देखियो, तर प्रचण्डले पनि कसैलाई अराइरहेको थिए, आन्दोलन गर, विरुद्धमा बोल, होइन। केपी ओलीले त प्रदीप गेवाललाई अराएर प्रदीप गेवालले आधिकारिक आफ्नो भनाइ नै सार्वजनिक गरे, होइन। राजेन्द्र लिङ्गदेनहरू जस्तो भटाभट बोल्न थाले, राष्ट्रवादी छवि बनाएकाहरू, सुन्नुहोस्, महजोडीहरू बोल्न थाले। यी सबै यही सत्ता र शक्ति रहेको समग्र भन्दाखेरि प्रचण्ड आफैले पनि ल है बोल्नु पऱ्यो है, नभए त यसले सबैलाई सकाउँछ भनेर अरायो होलान्।
जस्तो तपाईँले भन्दै गर्दा भनेको गृह जस्तो प्रचण्ड पनि बोले, केपी ओली पनि बोले, होइन, अन्य शीर्ष नेताहरू पनि बोले, यी सबै बोलिसके पछाडि गृहमन्त्री रवि लामिछानेले त यिनीहरूको अटेरी गरेर कैलाश सिरुवालाई समात्न लगाएका रहेछ नि त।
सुन्नुहोस् न, यो किन गरे भने
प्रधानमन्त्री प्रचण्ड केपी ओलीको विरुद्धमा गएको पनि देखियो नि त, गृहमन्त्रीले त त्यो आँट गरेको देखियो नि त।
होइन, त्यो मानेमा चाहिँ तपाईँको विचार अलिकति मिलेन। त्यो माने के हो भने यिनीलाई साइजमा पनि ल्याउनु थियो, तर यिनलाई समात्नु पर्ने पनि थिएन। जस्तै विनोद चौधरीलाई गरियो, उनको भाइ अरुण चौधरीलाई गरियो, साइजमा ल्याइयो, किनभने मत्ता हात्ती जस्तो यिनीहरू मातिसकेका थिए। प्रधानमन्त्रीलाई पार्टी दललाई कसैलाई नटेर्ने हिसाबले अगाडि बढिसकेका थिए। कैलाश सिरुवाको रवैया त त्योभन्दा माथि भइसकेको थियो। अब लोकतन्त्र गणतन्त्र नै मैले ल्याएँ भनेको थिएँ, उनले काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई जस दिएका छैनन्। अनि त्यो हट त हुँदा पनि त्यो प्रचण्डलाई भित्र त दुख्या होला नि त, केपी ओलीलाई दुख्या होला नि त। आन्दोलन गर्ने नेपाली जनता, नेतृत्व गर्ने राजनीतिक दल र पार्टी, अनि लोकतन्त्र मैले ल्याएँ, तपाईँको राजा मैले फालेँ भनेपछि तिनलाई त्यो हट पनि भएको। अरू कुरो हरेक कुरामा माओवादी अर्थतन्त्र अर्थमन्त्रीसँग पनि यिनले बार्गेनिङ गरेर मागेका छन्। प्रचण्डको विश्वासपात्र भनेको तपाईँको सुमार्गीसँग पनि यिनले बार्गेनिङ गरेर मागेका रहेछन्। अब उता केबुल कारदेखि लिएर कुनै हाइड्रो पावर, कुनै मेडिकल कलेज, कुनै पनि तपाईँका ठुला ठुला प्रोजेक्टमा उनले असुली नगरेको कुनै काण्डै रहेनछ कैलाश सिरुवा। अनि दलभन्दा बढी प्रभावकारी रूपले पैसा कमाउँदै असुल्दै नभए पत्रिकामा छापिदिन्छु भन्दै अटेर गरेर त यिनले प्रचण्डलाई पनि अटेर गराएर रहेछन्, केपी ओलीलाई अटेर
भनेको गणतन्त्र चाहिँ कैलाश सिरुवाले चलाएका हुन् त्यसो भए, त्यही भन्न खोज्नुभयो।
हो। देखियो, आवरणमा देखियो त्यो नि त, होइन? उसले त खुलेआम चुनौती दिए नि त। पूर्व प्रधान न्यायाधीशहरूले तपाईँको दुईजनाले कैलाश सिरुवालाई नै यो प्रधान न्यायाधीशको कुर्सीमा राख्दै हुन्छ भने होइन भने।
उसको आदेश पालना गर्नुपर्ने रहेछ क्या त्यहाँ। अहिले डार्क फाइल सार्वजनिक गर्ने विचार त्यो राजकुमार तिमल सिन्हा आत्तिँदै बका अस्ति आएका थिए, किनभने हामीले एक होरो त्यसको सत्य तथ्य न्यायको लागि आवाज उठाएको थियौँ र मर्ते दम तक हामी उठाउँछौँ भनेर भनिसकेपछि स्वागत नेपालजीहरूको सल्लाहमा उनले पनि हेराएर छन् त्यो भिडियो। वीर गोर्खालीले तपाईँको सार्वजनिक गरेको भिडियो त अदालतमा तपाईँको 2 घन्टाको बहसको विषय भएर रहेछ। यसमा यसरी बोलेको कुरामा तपाईँले यो गर्नुहुने नहुने यावत कुराहरू सुन्नुहोस् है। उहाँले मलाई कुरा खोल्नुभएको, मैले भन्नु खोजेँ के भने त्यसरी प्रभावित पारिने रहेछ होइन। अनि त्यो कैलाश सिरुवा समातियो भने उनले कमिसन लिएको र दिएको, कमिसन नलिएको होइन र भागभन्डा नदिएको त कसैलाई पनि रहेनछ क्या। त्यस कारणले राजकुमार तिमल सिन्हा एन्ड कम्पनीले डार्क फाइल कैलाश सिरुवा र यी माफिया विरुद्ध गरेका थिए, तर कैलाश सिरुवासँग अलरेडी नेपालका सबै वर्तमान र पूर्व प्रधानमन्त्री मन्त्रीहरूको डार्क फाइल सुरक्षित रहेछ।
ए, त्यही भएर सबै डराएका हुन्।
सुन्नुहोस्, त्यसमध्ये रविसँग जोरी खोजियो, रवि विरुद्ध उनी समाचारमै छापेको छापै गरे। अब प्रचण्डले यिनलाई समात्ने भयो, प्रचण्ड सरकारले समात्यो नि त, प्रचण्डलाई त जेल जाँदा जाँदै यिनले रवि र प्रचण्डलाई चुनौती दिएका थिए नि त होइन। रविको कैलाश सिरुवाले केही पनि बिगार्न सक्दैनन्, तर रवि डराउनु भएन क्या। रविसँग जो टक्रायो नि अहिले बालेन बाहेक त्यो सकिन्छ। रवि लामिछानेसँग अहिले जो टक्रायो त्यो सकिन्छ, किनभने जनताको साथ छ नि त रविलाई। विडम्बना के हो भने रवि लामिछाने चाहिँ फेरि त्यही प्रचण्ड केपी ओली कहाँ जान्छन्, जनतामा विश्वास गरिरहेको छैनन्। एउटा बालेन छ, सिर्फ जनतालाई विश्वास गरेर सबैलाई चुनौती दिएर हिँडिरहेछ। मैले यहाँ के भने रविसँगको सङ्घर्षले कान्तिपुर र कैलाश सिरुवाले लिगली धेरै ठुलो क्षति बेहोर्यो। कारण उसका फलोवर्स वात्तै घटे, उसका कान्तिपुर बिक्न छोड्यो, कान्तिपुर टेलिभिजन नेपाली जनताले हेर्न छोड्यो, रेटिङ घटेर ऊ भीम उपाध्याय अङ्कलले तपाईँको हेर्नु न सार्वजनिक गरेको भनेपछि कान्तिपुरको रवाफ त त्यही रेटिङमा थियो नि त। उसको समाचार धेरैले हेर्ने होइन, भ्युज धेरै जाने, त्यो लेखहरू पढ्ने, यी सारा कुरा थियो। त्यही घटिसकेपछि त उसले त्यसैको आडमा फिरौती लिने थियो, असुली गर्ने थियो, अनि बिना लगानीको तपाईँको सेयर माग्ने रहेछ होइन त, होइन। अनि झ्याप्प ठुलो व्यापारीसँग भने मलाई 2 करोड दिनुहोस् है, तपाईँलाई चाहिँ यस कारण ल्याएको भनेर अपहरण शैलीमा बन्धक बनाउने अनि पैसा असुली गर्ने। त्यो गर्ने कारण त उसको सबैभन्दा बढी भ्युज, त्योभन्दा बढी रेटिङ र कान्तिपुर सबैभन्दा बढी चासोको विषय भएको थियो। अब कान्तिपुरलाई त मान्छेले बहिष्कार गरे जनताले। अनि यो क्षति चाहिँ कैलाश सिरुवाले सम्झ्यो क्या जेलमा बसेर।
जस्तो कैलाश सिरुवा बाहिर निस्किसके पछाडि चाहिँ गृहमन्त्रीलाई ठेगान लगाउँछु भन्ने कुरा पनि आए।
होइन, ठेगान कसरी लाउँछ त? कैलाश सिरुवा आफै ठेगान लगाइसक्यो नि। यहाँबाट साँढेबाट गएको थियो, उताबाट आउँदाखेरि नाटक भयो भने व्हिलचेयरमा बस्नु पर्यो, सेटिङमा नछुटेको यिनी जेलमै सडेर मर्थे, बुझ्नुभयो नि। तर यति सजिलै यति सानो सजाय दिएर यसलाई उन्मुक्ति दिनु हुँदैन नि। यसलाई नि मैले भने पानी मुनि गएर पनि छोड्नु हुँदैन। यसका सबै हरेक अपराधको फाइलहरू हाम्रा साथीहरूसँग छन् अहिले।
जस्तो आज मात्रै काङ्ग्रेसका एक नेता सहकारी ठगी प्रकरणमा 3 अरब ज्याम पारेको प्रकरणमा चाहिँ पक्राउ भएको।
तपाईँको सहकारी ठगी प्रकरणमा काङ्ग्रेसले नै तपाईँको यसमा छानबिन हुन दिँदैन।
ए
यो नाटक हो रविलाई तपाईँको हुन्छ नि साइजमा ल्याउनलाई। सहकारी ठगी प्रकरणमा तपाईँको सबैभन्दा बढी रवि लामिछाने वा माओवादी भन्दा 2 गुणा बढी काङ्ग्रेसी नेताहरू र काङ्ग्रेससँग आबद्ध सहकारी अध्यक्षहरू छन्, जसको मैले डिटेल हेरेको थिएँ, 1 खरबभन्दा बढी अपचलनको मुद्दाहरू परिरहेछ, बुझ्नुभयो नि। यो टेलिभिजनले पनि हिजो प्रसारण गरेछ, ध्यान दिएर हेर्नु होला एकचोटि होइन। सबैमा जीवी राई पनि त पहिले काङ्ग्रेस रहेछन् नि, राजसभा खोलेपछि अनि राजसभातिर उनी ढल्केका रहेछन्, बुझ्नुभयो नि।
हो नि।
जीवी राई स्वयं पहिले काङ्ग्रेस रहेछन्, अनि रामहरि खतिवडाको त बेस्ट फ्रेन्ड रहेछन्। यिनीहरूको नाटक हेर त, यिनीहरूको कोरा हानेर यिनीहरूलाई तलाएर के हो भन् भनेर ठोक्नु पर्ने यिनीहरूलाई
ए, जीबी राईलाई बाहिर भगाउनु भनेको काङ्ग्रेस हो त्यसो भए,
हुनसक्छ नि।
त्यो देखियो नि त अहिले आएर।
लहरो त होइन, काङ्ग्रेस हो। अब त्यतिखेर त काङ्ग्रेस त सरकारमा थियो नि, प्रधानमन्त्री प्रचण्ड भए पनि जीवी राई भाग्दाखेरि
तर तपाईँले याद गर्नुभएको छ, नेपाली काङ्ग्रेसले जति पनि पटक पटक मुद्दा उठायो, गृहमन्त्री रवि लामिछानेको चाहिँ छानबिन गर्नुपर्छ या संसदीय समिति छानबिन गर्नुपर्छ भनेर माग गर्यो, तर जीबी राईलाई झिकाउ भनेर काङ्ग्रेसले त्यो रूपमा चाहिँ चर्को रूपमा आवाज उठाएको कहीँ पनि देखिएन।
होइन, अब उठाउ झिकाउ भनेको छ।
यसमा यता नजाउँ। जीवी राईलाई झिकाउनलाई कसले रोक्यो भन्दा काङ्ग्रेसले नै प्रचण्ड सरकारमै अघिल्लो गृहमन्त्रीले नै भगाएको भनेर त रविजीले पनि बोलेका छन् नि, काङ्ग्रेसले बोलेको छ यो कुरा। तर काङ्ग्रेसले बोल्यो भने काङ्ग्रेसै फस्छ क्या। यो एउटा सिर्फ रवि लामिछानेले काङ्ग्रेसको प्रस्ताव नमानेको हुनाले इगोको रूपमा रवि रवि भने हो। यसले फाइदा रविलाई भयो, काङ्ग्रेस डुब्यो क्या यसले। यो चाहिँ मूर्ख गगन थापाजीहरूले बुझेनन्, बुझ्नुभयो नि।
ए यसले फाइदा रविलाई भयो कसरी?
केपी ओली र प्रचण्डले समर्थन गरेर रवि लामिछानेको उचाइ बढ्छ कि घट्छ जनताको नजरमा?
त्यो चाहिँ अब घट्ने नै देखिन्छ,
अनि गगन थापा जस्तो अप्रिय पात्रले विरोध गरे भने त्यो रवि लामिछानेको उचाइ घट्छ कि बढ्छ?
बढ्छ नि किन?
अनि अगाडि छ त तपाईँको अगाडि प्रचण्ड सर्वाधिक आलोचक, केपी ओली सर्वाधिक आलोचक, उसले समर्थन गर्ने बित्तिकै रविको हाइट घट्ने हो। अनि यतातिर काङ्ग्रेसमा अहिले एमसिसी काण्ड, बाख्राको कुरा र धेरै यो रविसँगको टसलले बदनाम, जनताको नजरमा बदनाम देखिन्छ नि त। तपाईँको गगन थापाको समर्थन लिएर इन्टरभ्यू लिनुहोस्, भ्युजै गइरहेको हुँदैन। यसको मतलब के भने जनता त रविको पक्षमा छन्, रविकै विरोध गगनले गरेपछि झन् समर्थक बढ्यो नि त रविको। यो फाइदा रविलाई भएको छ। यो के रणनीति, यति राजनीति त कम्तीमा गगन थापाले बुझ्नुपर्ने हो। यिनले कारवाही गराउन सक्दैनन् कुनै पनि सहकारीहरूलाई, यिनले सिर्फ रविलाई साइजमा ल्याउन बोलेका हुन्, होइन? यिनको यहाँको त तागतै छैन। अन्तर्राष्ट्रिय परिस्थिति, भारतमा तपाईँको काङ्ग्रेस अहिले जित्यो होइन, वा इन्डियाबाट चलखेल भएर डेमोक्रेटहरूलाई चाहिँ सरकारमा लानुपर्छ भन्ने कुराहरू भयो भने चाहिँ त्यहाँ गगनजीको जित होला। अन्यथा अहिले यिनीहरूले उठाएको मुद्दामा नेपाली काङ्ग्रेसको हार मात्रै छ। यहाँ जनता पनि उनीहरूबाट खोसिँदैछन्। अरू कुरो रविको पनि उनीहरूको कारणले अझ बिग्रेको छवि बन्दैछ, मैले देखेको थियो।
जस्तो नेपाली क्रिकेटका हस्ती पूर्व क्याप्टेन सन्दीप लामिछाने लामो समय बलात्कारको मुद्दा लागिसके पछाडि चाहिँ उनी केही समय जेलमा बस्नु पर्यो। बाहिर बसेर पनि उनको बारेमा चाहिँ हो कि होइन भन्ने फैसला आउन लामो समय लाग्यो र फैसला आएर
अहिले यो कम्ती पोइन्टमा जाउँ न ठ्याक्कै। अहिले अब जुन दुईचोटि भिसा लागेन, अब
उनी निर्दोष, सुन्नुहोस् न, निर्दोष साबित भइसके पछाडि विश्वकप खेल्न जान पाउँछ भनेर नेपाली जनता खुसी भएका थिए, तर अमेरिकाले भिजा दिएन भन्ने यहाँ चर्चा भएको छ। तर अर्कोतर्फ अहिले के आइरहेको छ भने चतुरबहादुर चन्दजी आफ्नो श्रीमतीसहित जो क्यानको अध्यक्ष हुनुहुन्छ उहाँ अमेरिका जानुभयो। पारस खड्का उहाँ पनि आफ्नो खै कोही एकजना साथीलाई लिएर, जनप्रतिनिधिलाई लिएर अमेरिका जानुभयो अरे,
नागार्जुन नगरपालिका प्रमुख सायद।
जानुभयो अरे। तर त्यो खेलाडीहरूको नाम पठाउने बेलामा या क्यानले कुनै पनि पूर्ण रूपमा पहल गरेको, राम्रोसँग पहल गरेको चाहिँ अवस्था नदेखिएको हो कि भनेर नेपाली जनताहरूले यति बेला सामाजिक सञ्जालभरि उहाँहरू विरुद्ध आक्रोश पोखिरहेका छन्।